संरक्षणको पर्खाइमा रहेको धार्मिक एवं ऐतिहासिक स्थल पार्वती कुण्डको संरक्षणमा स्थानीयहरू जुट्न थालेका छन्। धादिङको रुबी भ्याली गाउँपालिका र रसुवाको सिमाना गतलाङमा रहेको प्रसिद्ध धार्मिक स्थलमा अहिले सरसफाई र भत्किएका संरचनाहरू पुरानै शैलीमा निर्माण गर्ने कामको सुरुवात गरेको छ। 3 नम्बर प्रदेश सरकार र आमा छोदिङमो गाउँपालिकाको आर्थिक सहयोगमा सो कामको सुरुवात गरेको हो। नजिकिँदै गएको पर्यटन वर्ष 2020लाई लक्षित गर्दै त्यस क्षेत्रमा रहेका अन्य पौराणिक र धार्मिक स्थल लगायत ऐतिहासिक सम्पदाहरूको पनि संरक्षण सम्वर्धनमा त्यहाँका स्थानीयहरू जुटेका छन्। रसुवा हुँदै गणेश हिमाल जानका लागि अत्यन्त छोटो मार्गको रूपमा परिचित रुबी भ्याली पदमार्गमा पर्ने यो पहिलो कुण्ड हो। करिब 500 मिटर लम्बाइ र 300 मिटर चौडाइमा फैलिएको यो ताल अहिले पुरिएर निकै सानो भइसकेको छ। कुण्डमा भएको बोझोझार सबै निकाल्ने काम सकिएको छ। यसैगरी कुण्ड वरपर भत्किएका संरचनाहरू निर्माणको काम भइरहेको छ। अब केही महिनाभित्र यस्ता भत्किएका संरचनाहरूको पुनर्निर्माण गरिसक्ने निर्माणमा जुटेका स्थानीयहरूको भनाइ छ।
त्यो बोसाहरू फालेर, खोचाहरू फालेर अनि त्यो सफा गर्नु।
जनै पूर्णिमाको दिन गोसाईकुण्ड जान नसक्नेहरूले यस कुण्डमा गई पूजापाठ गर्ने चलन रहिआएको छ। विशेष गरी त्यस क्षेत्रका तामाङ समुदायका मानिसहरूको आस्थाको केन्द्रको रूपमा पार्वती कुण्डलाई मान्दै आएका छन्। जंगलको बीचमा रहेको कुण्ड सफा र कुण्डको पानीमा कुनै पात पतिङ्गर पर्न नदिने र चराले परेका पातहरू सफा गर्ने अचम्मको विश्वास यहाँ रहिआएको छ। तामाङ समुदायका मानिसहरूमा जनै पूर्णिमाको दिन सो कुण्डमा पूजापाठ गरेको खण्डमा आफूले चिताएको पुग्ने विश्वास रहिआएको छ। शिव सिलवाल, नेपाल टेलिभिजन, पार्वती कुण्ड, गतलाङ, धादिङ।